भेटवाललाई भेट्न आउनुहोस्, तपाईँले भने जस्तो जग्गा भने जस्तो घर जहाँ जतिखेर मिलाउन सक्छु। ल के अरे खुला मञ्च, ल खुला मञ्च त प्लटिङ भइवरी सटर हालिवरी सब भाडामा गइसक्यो के। खुला अरूतिर भन्नु न, अरूतिर। यहाँ पख्नु पख्नु, कहाँ रे? रानी पोखरी। हे तेरी पख्नु है, सुन न, रानी पोखरी त गइसक्यो नि यार, डोजर लगाएर देख्नु भएन? ए रानी पोखरीमा अहिले जग्गा छैन, त्यहाँ तपाईँको टावर बनेपछि ल एउटा सटर चाहिँ तपाईँलाई ल जग्गा चाहियो अरे। यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन बस्नु है, यहाँ सुन्नु कि त्यो भक्तपुरको भाजु पोखरी छ नि, भाजु पोखरी, भाउजू होइन भाजु, भाजु हो, भाजु पोखरीमा त्यहाँ बिचमा 8 आना जग्गा छ, एकदम राम्रो। यहाँ सुन्नु न, त्यहाँ सटर पनि चल्छ होइन, टहरा बनाउनु पनि मिल्छ, टावर बनाउनु पनि मिल्छ, हानिदिउँ के अरे? यहाँ एकछिन पाउनु, एकछिन पाउनु। हेलो, भन्नु त कहाँ रे? हे तेरिका मिल्दैन के, दरबार पनि सिंहदरबारभित्र। यहाँ सुन्नु, म त्योभन्दा राम्रो देखाइदिन्छु ठाउँ, सुन्नु। त्यो टुँडी खेलको अगाडिपट्टि छ नि त्यो सैनिक परेड खेल्ने के, हे तेरी त्यो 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 दसैँको बढाइ गर्ने ठाउँ छ नि, हो हो सैनिक मञ्चको त्यो बिचमा पिच छैन, पिच। तपाईँले भने होइन पख्नु, त्यो पिच छ नि पिच, हो त्यो पिचको छेउमा ल 5 जना निकाल्न मिल्छ। ए टावर पनि मिल्छ, के त्यो हानिदिने हो? 5जना पख्नु पाउनु मिल्दैन, पख्नु। यहाँ सुन्नु त, हत्तेरी पास हुने चिन्ता नगर्नु न यार, भेटवालले भेटेपछि नि फेललाई पनि पास बनाइदिन्छ यार। ल ल है त, ल त्यही अनुसार गरौँ ल। हेलो भाइ, यहाँ सुन्नु है, यहाँ एउटा गोप्य कुरो सुन्नुहोस् है। अघि अर्को मान्छे लाइनमा थियो कि, त्यसलाई किन भनिहाल्नु भनेर तपाईँलाई विश्वासिलो मान्छे भनेर भने। अब हामीले धरतीमा मात्रै होइन, स्पेसमा पनि र त्योभन्दा माथि मङ्गल ग्रहमा पनि जग्गा प्लटिङ गर्ने, हाउसिङ बनाउने, त्यहाँ चाहिँ एउटा ग्रहबाट अर्को ग्रह जोड्न पुल बनाउने, पुलमा सटर हाल्ने, भाडामा दिने,
मङ्गल ग्रहमा पनि जग्गा पाइन्छ अरे। अब त मङ्गल ग्रहमै जग्गा लिने ल।
चाहिने भए
सुन्दैछु अहिले भर्खर त सुनिरहेको छौँ हामीले। कुरा के हो बुझ्नु पर्यो, हेर्नु पर्यो, हो कि होइन, हावा कुरा हो कि अहिले कुरा गरेर बुझ्नु।
ह्या हावा कुरा, म त यहाँ बस्दिनँ पृथ्वीमा, खुरुक्क लगाएर मङ्गल ग्रहमै लिइदेऊ मलाई।
अब तिमी मङ्गल गएपछि म चाहिँ जङ्गल जाने,
तिमीलाई नि सँगै लिएर जान्छु नि।
अनि अरू तिन तिनवटा चाहिँ कसले पाल्छ?
अनि के तपाईँले मलाई हावा कुरा गरे जस्तो लाग्यो?
मेरो झन्डै करका सुन्न नपर्नु भनेर झन् जाम भन्यो, खुरुक्क हिँड तिमी पनि।
त्यसरी मङ्गल ग्रहमा सेट। तपाईँहरूको के थियो भन्नुहोस् त?
अब यो अन्तरिक्षमा पनि प्लटिङ भइसक्यो हो, त्यहाँ पनि जग्गा किन्न मिल्ने हो।
अनि के म हावा कुरा गरेँ जस्तो लाग्छ तपाईँलाई? करोडौँ खर्च गरेर सेटेलाइट मलाई बौला कुकुरले टोकेको छ र पठाएको त्यो सेटेलाइट।
साँच्चै जग्गा भेटिएको हो त?
जग्गा भेटिने कुरो गर्नुहुन्छ तपाईँ, सिँगै ग्रह भेटिसक्यो। यहाँ सुन्नुहोस्, अब सुरक्षित भविष्य खोज्ने हो भने सुन्नुहोस् है, आफू र आफ्ना बच्चाका लागि यो पृथ्वीमा हुँदैन। कहिले भूकम्प गएको छ, कहिले सुनामी गएको छ, कहिले के हावा हुन्डरी आएको छ, कहिले फनी आएको छ, कहिले मनी गएको छ। त्यसले गर्दा अब मङ्गल या अरू कुनै ग्रहमा खोज्नुहोस्। यहाँ सुन्नुहोस्, मार्क जुकरबर्ग सुन्नुहुन्छ नि, फेसबुकको मालिक, त्यसले मङ्गल ग्रहको उत्तरी ध्रुवमा आफ्नो हेडक्वार्टर बनाउनका लागि डिपिसी गरिसकेका छ।
अँ,
कुरा गर्नुहुन्छ, साउदी अरबका शेखहरू छन् नि, 300 जनाले हाउसिङ सुरु गरिसके मङ्गलमा।
अब जग्गा त हेर्नु पर्यो नि, नक्सा सक्सा हेर्ने कि कहाँबाट हेर्ने, यसो ठाडो परेर हेर्ने कि माथि के गर्ने?
नक्सा बिना जग्गा बेच्न नेपाल हो र मङ्गल हो मङ्गल। यहाँ हेर्नुहोस्, ल अनि भयो, हेर्नुहोस् है, आँखा च्यातेर हेर्नुहोस् त्यहाँ, यो अन्तरिक्षको फोटो अस्ति हामीले पठाएको सेटेलाइटले खिचेर पठाएको। त्यस पछाडि सिधै माथि देखिएको यो डल्लो छ नि, यो मङ्गल ग्रह। अब मङ्गल ग्रहलाई जुम गरेर गएपछि यो तपाईँ थोप्ला थोप्ला देख्नुहुन्छ नि, यो सबै मङ्गल ग्रहको भ्याली हो, ठ्याक्कै पोखरा जस्तो। हामीले यो सबै भ्यालीलाई बैना हानिसक्यौँ।
मङ्गल ग्रहमा नि प्लटिङ अनि सरकारले दियो त?
के कुरा गर्नुभएको?
यो सारा व्यवस्थापनको जिम्मा हामीले बुढोलाई दिएका छौँ। उहाँलाई 8 आना दिएपछि हिसाब राफसाफ।
खै यो यातायातमा खरदारको जागिर खाएर पृथ्वीमै दुई चारवटा जग्गा किन्दा त के के नगरौँ भनेर मान्छेले दुनियाँभरि भ्रष्टाचार गरौँ भन्छन्। अब झन् मङ्गल ग्रहमा जग्गा किन्दाखेरि के भन्छ मान्छेले?
नकराउनुहोस् तपाईँ। कति न जेठीले उहाँ बालुवाटारमा चाहियो भन्दा उहाँ बालुवाटारको जग्गा किनेर दिने, माइलीले रत्न पार्कमा जग्गा चाहियो भन्दा उहाँ सटरै बनाइदिने, अनि साइलीलाई अझ के अरे भोजपुरतिर चाहियो भन्दा उहाँ अरू नदीमा डुङ्गाको व्यवसाय खोलिदिने, अझ के अरे उहाँ डुङ्गा व्यवसाय चलेन भनेर पुल पनि नबनाइदिने।
त्यो बढी कुरा किन गरेको?
जेसुकै भन,
पुल मैले नबनाइदिएको?
हेर बुढा, जेसुकै भन, मलाई त मङ्गलमै चाहिन्छ जग्गा, बस्दिनँ म यहाँ पृथ्वीमा। साँच्ची यो भ्याली त अलि अग्लो ठाउँमा रहेछ, हाइटमा। हामीलाई त अलि सम्म ठाउँ चाहिएको, सम्म छैन कतै?
ए बाबा, मङ्गल त हाइटमै हुन्छ नि, अब सम्म मङ्गलमा अब के छ के छ। यहाँ सुन्नुहोस्, तपाईँले सम्म चाहिने भए पख्नु है, सम्म ल म तपाईँलाई अन्तरिक्षमा मिलाइदिन्छु। अन्तरिक्षमा एकदम राम्रो रुमाल जस्तो मिलेको छ। ल हेर्नुहोस्।
होइन, यहाँ त न बाटो छ न जग्गा छ, अनि घर चाहिँ कसरी बनाउने नि?
अरे अन्तरिक्ष भन्ने के हो तपाईँलाई थाहा छ? अन्तरिक्ष भनेको यही हो, के पनि हुँदैन। तपाईँको घर या त्यो हेलियम भरिको बेलुन होइन, त्यो बेलुन जस्तो मजाले घुमिरहन्छ, यता पनि त्यता पनि उता पनि, त्यस्तो राम्रो ठाउँ।
अनि हामी घुमिरहने
या अर्को पनि छ, यो भनेको चाहिँ के हो भन्दाखेरि यो पृथ्वी र मङ्गल जाने मेन हाइवे हो।
हाइवे नै?
यहाँबाट यता पृथ्वी, माथि मङ्गल, मजाले हेर्दै बस्दै
हाइवेमै हो नि पक्का?
एकदम हाइवे।
किन्नु मै
अब ठिक छ, किन्न त किन्ने, तर यो हाइवे साइवे अहिले नहेरौँ, पछि बाटो बढेर सबै कहाँ पुग्ने हो हाइवे? चोक चाहियो के? चोक चोक
अरे बुढीलाई हाइवे चाहिने, बुढोलाई चोक चाहिने, कस्तो कुण्डली मिलाएर बिहे गरे होला। सुन्नुहोस्, म तपाईँहरू दुवैजनालाई हुने एउटा गजबको पिण्ड मिलाइदिन्छु, पिण्ड, पर्सनल प्लानेट।
पर्सनल लिउँ न त।
यो मङ्गल र अन्तरिक्षको बिचमा एउटा पिण्ड छ, यस्तो सुन्दर पिण्ड छ। त्यो हाइवे छ नि अहिलेको, त्यो हाइवेबाट मङ्गल जाने मान्छेहरू रेस्ट गर्नलाई यही पिण्डमा आउँछन्। बडो सुन्दर पिण्ड छ, निजी प्लानेट। ल हान्ने हो, सिङ्गल हान्ने हो।
ल लिने भयौँ, तर पानीको व्यवस्था चाहिँ के कस्तो छ त्यहाँ? अब काठमाडौँमा पनि पानी छैन, त्यहाँ पनि पानी भएन भने त के जानु? अनि फेरि त्यहाँ त कसले लगोस् ट्याङ्कर?
पानीको चिन्ता नलिनु न, पानीको चिन्ता नलिनु नानी। त्यो प्लानेटमा पानी होइन, पानीको नदी छ, नदी।
होइन, कुन नदी हो भेटवालजी?
बैतरणी नदी, बैतरणी।